म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन।
हजुर।
मैले फेरि।
नमस्कार दर्शकवृन्दहरू, आज एयरपोर्टबाट दुर्गा प्रसाई पक्राउ परेका छन् र दुर्गा प्रसाई इन्डियामा भागेर गएको भनेर धेरै मिडिया मार्फत दुर्गा प्रसाई आइरहेका थिए, तर उनी अहिले पक्राउमा परेका छन्। पुलिसको जुन हतकडी लगाएर उनीहरूलाई देख्नुहुन्छ तपाईँले प्रत्यक्ष रूपमा। प्रसारण भइरहेको छु म किङ विजय पुन युट्युब च्यानलबाट, मेरो नाम हो विजय पुन। दुर्गा प्रसाईलाई यसरी लखेटेर लगिरहेको छ, तपाईँहरूले पुलै प्रत्यक्ष रूपमा भिडियो हेरिसक्नु भएको छ। दुर्गा प्रसाईलाई यसरी हतकडी लगाएर पुलिसले आज हिरासतमा लगेको छ। आज काठमाडौँमा ठिक 8 बजे प्रहरीले समातेको हो उनलाई र उनी भने इन्डियामा बसेर लुकेर बसेको भन्ने पाइएको छ। उनीले चैतको 15 गते आन्दोलन गर्दाखेरि उनको आन्दोलनमा पत्रकारको पनि मृत्यु भएको थियो सँगसँगै र सर्वसाधारणको पनि मृत्यु भए सँगसँगै उनीले गाडी अगाडि बढाएर आऊ आऊ भनेर गाडी अगाडि बढाएर सर्वसाधारण पुलिसलाई पनि उनीहरूको पुलिसको घेराबन्दीबाट पनि उम्किएका दुर्गा प्रसाई थिए। उनी गाडीबाट उम्किएर उनी भने विदेश भागेको, विदेशी इन्डियातिर गएको र इन्डियातिर बसोबास गरेको भन्ने प्रत्यक्ष रूपमा पाइएको थियो। तर त्यो घटनासँग गर्दाखेरि आज उनलाई दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। बिहान प्रहरी चौकी दिनेश डिसीको संवादमा रहेको यस उमा सहकारी र ड्युटी पालनमा उनीलाई पक्राउ गरिएको छ। यस कारणले गर्दा आज पुलिस प्रशासनले गर्व गर्नुपर्ने बेला भएको छ भनेर पनि कतिपय मिडियाहरूले प्रत्यक्ष रूपमा बताएका छन्। दुर्गा प्रसाईलाई तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा एयरपोर्टमा यसरी पक्राउ गरेर जेल चलान गर्ने र न्यायाधीशहरूको अदालतमा कुराकानी गर्ने र त्यसपछि चाहिँ कुरा मिलेपछि चाहिँ जेल चलान गर्ने र मिलेन भने चाहिँ अब त्यसको अगाडि हामी बढ्नुपर्छ भनेर पुलिसले पनि गरेको थियो। उनी यसरी गाडी रहेको प्रत्यक्ष रूपमा दर्शकले देखिरहेका थिए। मिडियाले टाढैबाट हाम्रो मिडियाले खिचिरहेको थियो। उनको भिडियो प्रत्यक्ष खिच्दाखेरि उनले भनेका थिए, मैले हारेको छैन, यो लडाइँ भनेको राजावादी र गणतन्त्रवादीको भनेर पनि प्रष्ट बताएका थिए। त्यस कारणले गर्दा स्पष्टीकरण यो हुन्छ कि अझै पनि राजा ल्याउनको लागि म तयार छु, म मर्न तयार छु भनेर दुर्गा प्रसाईले बताएको यसको लागि स्पष्टीकरण रहेको छ। त्यस कारणले गर्दा उहाँको हिम्मत र उहाँको कदरलाई मान्नुपर्छ भनेर पनि कतिपय पत्रकारहरूले बताइरहेका छन्। तर पनि हामी दुर्गा प्रसाईलाई के भन्न चाहन्छौँ भने उनको सत्ता पक्षको लागि अवसरवादी बनेको भनेर पनि धेरै पत्रकारले बताइरहेका छन्। पहिला एमालेलाई मनपर्ने, अहिले प्रचण्डलाई मनपर्ने, कहिले शेरबहादुरलाई, अहिले आएर राजावादी हुँ भन्ने खालको यो विश्लेषण कुराकानी तपाईँले इन्टरभ्यूमा देखिसक्नु भएको छ। र दुर्गा प्रसाईलाई के भन्न चाहनुहुन्छ, एउटा न्यायाधीशको रूपमा, एउटा हौसलाको रूपमा, एउटा महापुरुष भन्न चाहनुहुन्छ या त भागेर अर्काको देश इन्डियामा लुकेर बसेर उही इन्डियासँग समर्पण गरेको आरोप पनि लागेको छ उनलाई। त्यस कारणले गर्दा हामी प्रत्यक्ष रूपमा मिडियामा आइसकेका छौँ। सदास्ते म नमस्ते, सदास्ते म किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन। दुर्गा प्रसाईलाई एयरपोर्टबाट नै पक्राउ परेको छ। पक्राउ गरेसँगै पुलिसले यसरी उनलाई घिसार्दै लगेको थियो। दुर्गा प्रसाईलाई उनलाई भित्र जसरी एयरपोर्टमा छिराउँदाखेरि र उनलाई निकाल्दाखेरि यसरी नै उनलाई घिसारेर पुलिसले हतकडी लगाएर लगेको थियो। त्यस कारणले गर्दा आम दर्शक महानुभाव तरङ्ग छाइरहेको छ। दुर्गा प्रसाई इन्डियामा भागेको दुर्गा प्रसाई फेरि फर्केर आयो भन्दाखेरि उनको त्यो तरङ्गलाई मान्नुपर्छ। किन भन्दाखेरि आज केपी ओलीको र शेरबहादुर देउवाको र प्रचण्डको सरकार चलेको छ। त्यस कारणले गर्दा राजामा गुल्टोले हाने जस्तै राजा अलपत्रै लिएर त्यत्तिकै कुर्सीमा बस्न पाउँदैन भनेर पनि प्रचण्डले पनि बताएका छन्। केपी ओली शर्मा र शेरबहादुर देउवाले बताएका छन्, कानुन अनुसार तपाईँ अगाडि बढ्नुहोस् र तपाईँलाई हामी कानुनबाट अगाडि बढ्न चुनावमा लड्नुहोस्, चुनाव लडेर आउनुहोस् र हामी राजावादीहरू सहमति छौँ भनेर पनि बताएका छन्। त्यस कारणले गर्दा दुर्गा प्रसाईले यसरी हतकडी लगाएर आज बिहान पक्रिरहेको छ पुलिस चौकीले र उनको भिडियो भाइरल भइरहेको छ। त्यस कारणले गर्दा दुर्गा प्रसाईलाई अब के सजाय होला त? के उनले राजा ल्याउनु गल्ती थियो त? राजा ल्याउँछु भन्ने प्रदर्शन गर्ने गल्ती थियो त? यसको बारेमा चाहिँ पुरा चर्चा र परिचर्चा भिडियो तपाईँले देखिसक्नु भएको छ। यदि तपाईँ दुर्गा प्रसाईको सपोर्टमा हुनुहुन्छ भने एक कमेन्ट लाइक र सब्सक्राइब गरिदिनु होला र सरकारको सपोर्टमा हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला च्यानललाई। यस्तै नयाँ नयाँ न्युजहरू र नयाँ अपडेटहरू तपाईँहरूको माझ प्रस्तुत गर्ने म प्रस्तुता विजय पुन, सदास्ते किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन। त्यस कारणले गर्दा दुर्गा प्रसाई आज बिहान पक्राउ परेका छन्। उनी तत्कालै इन्डियामा रहेको र इन्डियाबाट झिकेर नेपाल प्रहरीले यहाँ नेपालमा लिएर नेपालमा कानुनी बमोजिम उनलाई सजाय हुने पनि उनले डिएसपीले बताएका छन्। त्यस कारणले गर्दा अब कस्तो सजाय होला त दुर्गा प्रसाईलाई? फेरि के उनी जेल चलानबाट छुटे भने, न्यायाधीशबाट छुटे भने, कानुन रूपमा उनी छुटे भने के उनले फेरि राजा ल्याउने प्रयास गर्लान्?
त यसको बारेमा टिप्पणी गर्नको लागि कमेन्ट गर्नुहोला, लाइक र सब्सक्राइब गर्नु च्यानललाई।